दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2081 साल साउन 14 गते सोमबार, इस्वी सम्वत 2024 जुलाई 29 तारिक। आज साउन कृष्ण नवमी विश्व बाघ दिवस रहेको छ। सदा आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। एकजना प्रहरी अधिकृतसँग कंग्रेस डराएको र साथमा उनको सरुवा गरेको प्रसङ्गबाट। नेकपा एमाले र नेपाली कंग्रेसको गठबन्धन सरकारमा गृहमन्त्री रमेश लेखक आएको 2 साता नहुँदै प्रहरी नायब महानिरीक्षक डीआईजी मनोज कुमार केसीको विशेष ब्युरोबाट सरुवा भएको छ। असार 23 गते नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकारमा कंग्रेस नेता लेखक गृहमन्त्री नियुक्त भएका थिए भने गृहमन्त्री बनेको 2 साता नबित्दै उनले नेपाल प्रहरीमा महत्त्वपूर्ण मानिने विशेष ब्युरोबाट डीआईजी केसीलाई हटाएका हुन्। केसीलाई प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्ज पठाइएको छ। प्रतिष्ठानमा रहेका डीआईजी राजन अधिकारीलाई विशेष ब्युरोको जिम्मेवारी दिएको छ। केसी विशेष ब्युरोमा गएको 2 महिना पनि भएको थिएन, जबकि नेपाल प्रहरीमा सामान्यतया कुनै पनि विभागमा 1 वर्ष काम गर्न दिने परम्परा छ। कंग्रेसले डीआईजी केसीलाई अनुसन्धान गर्ने महत्त्वपूर्ण जिम्मेवारीबाट निकालेको पनि यो पहिलो पटक भने होइन। यसअघि पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारका पालामा पनि कंग्रेसको जोडबलमा उनलाई उपत्यका अपराध अनुसन्धान कार्यालयको प्रमुखबाट हटाइएको थियो। आखिर एकजना प्रहरी अधिकृतसँग किन डराएको छ कंग्रेस? एकजना काबिल प्रहरी अधिकृतसँग किन बारम्बार र निसङ्कोच पूर्वाग्रह राखिरहेको छ देशकै सबभन्दा ठुलो र सबैभन्दा पुरानो दलले? डीआईजी मनोज कुमार केसीसँग कंग्रेस किन चिडियो र उनीसँग सशङ्कित किन छ भन्ने बुझ्न काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा प्रमुख हुँदाको घटना हेर्नुपर्छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा 2079 जेठ 18 गते 81 जनाले आफूलाई भुटानी शरणार्थी भनेर अमेरिका लैजाने आश्वासन दिएको र करोडौं रकम ठगी गरेको भन्दै अपराध अनुसन्धान कार्यालयमा जाहेरी दिएका थिए। त्यति बेलामा कार्यालयमा प्रमुख थिए हालका प्रहरी महानिरीक्षक त्यति बेला एसएसपी बसन्त बहादुर कुँवर थिए। गृहमन्त्री थिए कंग्रेस नेता बालकृष्ण खाँड। सो जाहेरीमाथि अनुसन्धान गर्ने क्रममा अनुसन्धान कार्यालयले 2079 जेठ 28 गते नक्कली भुटानी शरणार्थी प्रकरणका नायिका मानिएका केशव दुलाल र टङ्क गुरुङ विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी लियो। उनीहरूलाई पनि पक्राउ गरियो। उनीहरू पक्राउ परेको खबर गृह मन्त्रालयसम्म पुग्यो। गृहमन्त्री खाँडको हस्तक्षेपमा दुवैजना पक्राउ परेको केही घण्टामै छुटे। कार्यालयले उनीहरू पक्राउ परेको रेकर्ड समेत राखेन। 2079 असार 17 गते एसएसपीहरूको डीआईजीमा बढुवा भयो। एसपीबाट एसएसपी बढुवा हुँदा कुँवर 13औं स्थान अथवा 13औं नम्बरमा थिए। एसएसपीबाट डीआईजीमा बढुवा हुँदा छलाङ मारेर पहिलो नम्बरमा उनको सिफारिस भयो। बढुवापछि कुँवरको अर्कै कार्यालयमा सरुवा भयो। त्यसैगरी पछिल्लो समय विभिन्न काण्डहरूमा उनको अग्रता रहँदै आएको छ। र साथमा दर्शक महानुभावहरू, उनले नक्कली भुटानी शरणार्थी प्रकरणका मुख्य नायकहरू केशव दुलाल, सानु भण्डारी र टङ्क गुरुङलाई पक्राउ समेत गरेका थिए भने कंग्रेस र एमालेका नेताहरू धमाधम पक्राउ पर्न थाले। उनले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान अगाडि बढाएका थिए। अहिले जसलाई उनले पदबाट हटाएका छन् अथवा अर्को पदमा सरुवा गरेका छन्, त्यसकारण सामाजिक सञ्जालमा पनि चर्को विरोध भएको छ। राम्रो काम गर्ने प्रहरीलाई तुरुन्तै सरुवा गर्ने, नराम्रो काम गर्नेलाई अथवा भ्रष्टाचार गर्नेलाई चाहिँ आफ्नो नजिक बनाउने भन्दै सामाजिक सञ्जालमा चर्को विरोध भएको छ। र साथमा दर्शक महानुभावहरू, अहिले डीआईजी मनोज कुमार केसीको विशेष ब्युरोबाट सरुवा भएपछि सामाजिक सञ्जालमा चर्को विरोध भएको हो। नेपाली कंग्रेस पनि अहिले नक्कली भुटानी शरणार्थी प्रकरण र गिरिबन्धु टी स्टेट जग्गा प्रकरण बारेमा उनले छानबिन अगाडि बढाएपछि कंग्रेस डराएको हो। यसरी एउटै व्यक्तिबाटै नेपाली कंग्रेस पार्टी नै डराएको छ, त्यसकारण सरुवा गरिएको बताइएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ हामीलाई भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, कंग्रेस एमालेको सरकारमा सुशासनको संकेत राम्रो देखिएन भन्दै अहिले विरोध हुन थालेको छ। राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार अन्त्य गरी सुशासन कायम गर्न, राष्ट्रको विकास निर्माणको अभियानलाई तीव्रता दिन, राष्ट्रिय सहमतिको सरकार सञ्चालनका आधार तय गर्न, न्यूनतम साझा कार्यक्रम तयार गरी सोही आधारमा सरकार सञ्चालन गर्ने नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी ओलीबीच गत असार 17 गते भएको 7 बुँदे सहमतिको 5 नम्बर बुँदामा लेखिएको छ। देउवा र ओलीबीच भएको सोही सहमतिका आधारमा आलो पालो प्रणाली अनुसार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली मुलुकको प्रधानमन्त्री भइसकेका छन् र साथमा अहिले विभिन्न नेताहरूले यसबारेमा आफ्नो आक्रोश व्यक्त गरेका छन्। सुशासनको संकेत राम्रो देखिएन, काम गर्ने व्यक्तिहरूलाई, सचिवहरूलाई, सम्पूर्ण व्यक्तिहरूलाई सरुवा गरिँदैछ। अहिले आफ्नो मातहतका व्यक्तिहरूलाई मात्रै नजिक ल्याउन खोजिएको छ। यो नजिक ल्याउनुको कारण के हो, यसबारेमा पनि सरकारले स्पष्टीकरण दिनुपर्छ। यसबारेमा सरकारमाथि पनि प्रश्न उठाइएको छ। जनताले राज्यबाट पाउने सुविधा फरक ढंगले पाएनन्। भ्रष्टाचार रहित समाज निर्माण गर्नेतर्फ सरकार लाग्यो भने त्यसलाई पनि सुशासनको चरित्र समाते भन्न सकिन्छ। तर अहिले कंग्रेस एमाले भने भ्रष्टाचारी लुकाउन लागि परेको।
छ। केही भ्रष्टाचारका फाइलहरू भने भित्रभित्रै लुकाउने प्रयास गरिएको छ। अहिले विभिन्न ठूला ठूला प्रकरणहरू बाहिर आएका थिए। प्रचण्डको सरकार हुने बेलामा ठूला ठूला काण्डहरूको नाम बाहिर आएकामा अहिले ती काण्डहरूको बारेमा कोही पनि बोलेका छैनन् र साथमा अहिले उक्त विवादित प्रकरण बारेमा केही पनि छानबिन भएको छैन र साथमा ती प्रक्रियालाई अगाडि पनि बढाइएको छैन। अहिलेको सरकारले भ्रष्टाचारलाई लुकाउन खोजेको भन्दै सामाजिक सञ्जालमा पनि चर्को विरोध हुने गरेको छ भने यसबारेमा विभिन्न नेताहरूले पनि आवाज उठाइरहेका छन्। रासोपाका नेताहरूले समेत कङ्ग्रेस एमाले पहिलेका फाइलहरू खोलेको खै त्यो फाइलहरू क्लोज गरेको भन्ने खबर आएको छ भन्दै रासोपाले यसबारेमा विरोध समेत जनाएको छ। गिरिबन्धु टी स्टेट जग्गा प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण र साथमा अगाडि चलेका टिकापुर जग्गा प्रकरणलाई समेत लुकाइएको बताइएको छ। यसबारेमा थप अनुसन्धान हुन्छ या हुँदैन यसबारेमा पनि कसैलाई थाहा नभएको बताइएको छ। दर्शक महानुभावहरू, सडक विस्तारका क्रममा गरेको लापरवाहीका कारण सिमताल दुर्घटना भएको निष्कर्ष छानबिन समितिले निकालेको छ। 28 असारको बिहान पख चितवनको भरतपुर महानगरपालिका 29 सिमतालमा लेदो सहितको माटोको पहिरोले दुईवटा बसलाई त्रिशुलीमा खसालेको थियो भने दुईटा बस गरी 68 जना थिए, 3 जनालाई पौडिएर ज्यान बचाए, 24 जनाको शव भेटिएको जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी भेषराज रिजालले जानकारी दिएका छन्। 41 यात्रु अझैसम्म बेपत्ता रहेका छन् भने दुर्घटनामा परेको दुवै बस अझैसम्म भेटिएको छैन। यात्रु तथा बसको खोजीका लागि भारतबाट गोताखोर टोली समेत ल्याइएको थियो, तर बेपत्ता यात्रु र बसको अवस्था पत्ता लगाउन नसकेपछि भारतीय गोताखोर टोली आइतबार फर्किएको गृह मन्त्रालयको विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखाका प्रमुख भीष्म भूषालले बताएका छन्। बस दुर्घटनामा आम नागरिक बेपत्ता भइरहेका बेलामा संसदमा भने सरकार फेरबदलको खेल भइरहेको थियो। यसको आलोचना भएपछि गृहमन्त्री रमेश लेखकले 31 असारमा कार्यभार सम्हाल्दा पहिलो निर्णयबाटै छानबिन समिति गठन गरेका थिए। गृह मन्त्रालयका सहसचिव छवि रिजाल नेतृत्वको समितिमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, यातायात व्यवसायी र मजदुरका प्रतिनिधि सदस्य थिए। 2 साउनमा दुर्घटनास्थल पुगेको टोलीले दुर्घटनामा बाँचेकाहरूसँग पनि सोधपुछ गरेको थियो र त्यहाँ अहिलेसम्म न बस नै भेटिएको छ न अन्य व्यक्तिहरूको शव नै भेटिएको छ। र साथमा सडक विस्तारको लापरवाहीका कारण सिमताल दुर्घटना भएको अथवा त्रिशुलीमा बेपत्ता बसको दुर्घटना भएको बताइएको छ। दर्शक महानुभावहरू, गण्डकी प्रदेशसभाका भौतिक पूर्वाधार मन्त्री दीपक मनाङ्गेले पोखरा ब्युरो प्रमुखका अमृत सुवेदीलाई आक्रमण गर्ने धम्की दिएका छन्। उनी पत्रकार हुन्, पत्रकारलाई मन्त्रीले आक्रमण गर्ने धम्की दिएका छन्। आइतबार मन्त्रालयमा सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिने क्रममा सुवेदीलाई पिट्नुपर्ने उनले अभिव्यक्ति दिएका हुन्। शुक्रबार आफू गन्जी लाएर मन्त्रालय आएको बारेमा समाचार लेखेको भन्दै मनाङ्गेले सुवेदीको नामै लिएर पिट्नुपर्ने बताएका हुन्। आइतबार यातायात व्यवसायीहरूले आन्दोलन गरेका बेलामा पोखरामा आन्दोलनकारीले पत्रकार विनु थापा र सुरज थापामाथि आक्रमण गरेका थिए। त्यही विषयमा प्रतिक्रिया दिने क्रममा मनाङ्गेले सुवेदीलाई नपिटेर सोझा पत्रकार पिटेको टिप्पणी गरेका हुन्। मन्त्री मनाङ्गेको टिप्पणीप्रति नेपाल पत्रकार महासंघको गण्डकी प्रदेश समितिले विरोध जनाएको छ भने महासंघले गण्डकी प्रदेश सरकारको पत्रकारप्रतिको दृष्टिकोण मन्त्री मनाङ्गे मार्फत सार्वजनिक भएको त होइन भन्ने प्रश्न समेत गरेको छ। महासचिव गोविन्द सुवेदीले विज्ञप्तिमा भनेका छन्, यस्तो अभिव्यक्ति दिने मन्त्री पर कारवाही गर्दै गैरकानुनी राज्यको प्रत्याभूति दिन गण्डकी प्रदेश सरकारसँग महासंघ जोरदार माग गर्दछ। नेपाल प्रेस युनियनको गण्डकी प्रदेश समितिले पनि मन्त्री मनाङ्गेको अभिव्यक्तिको विरोध जनाएको छ। मन्त्री मनाङ्गेको अभिव्यक्तिका कारण पत्रकारहरूमा असुरक्षा बढेको भन्दै महासचिव प्रकाश ढकालले जिम्मेवार तहमा बसेका एउटै व्यक्तिबाट अराजक अभिव्यक्ति आउनु लोकतन्त्रको भद्दा मजाक भएको भन्दै विज्ञप्तिमा उल्लेख समेत गरेका छन्। र साथमा दर्शक महानुभावहरू, मन्त्री मनाङ्गेले कार्यालयमै रक्सी सेवन गर्ने गरेको समेत केही रिपोर्टहरूमा लेखिएको थियो। उनी गन्जेमी कार्यकक्षमा प्रवेश गरेको र त्यहाँ अफिसमा रहेका कामदार र अन्य व्यक्तिहरूमाथि उनले गाली गलौज गरी असभ्य तरिकाले बोल्ने थर्काउने गरेको समेत पाइएको बताइएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रहरी नायब महानिरीक्षक डीआईजी मनोज केसीको सरुवाको सम्बन्धमा प्रश्न उठाएको छ। प्रतिनिधि सभामा आकस्मिक समय लिएर बोल्दै रासोपाका सांसद हरि ढकालले प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिएको 2 दिनभित्रै केसीको सरुवा किन गरियो भन्दै प्रश्न गरेका छन्। डीआईजी मनोज केसीलाई कसरी सरुवा गरियो? विश्वासको मत लिएको 2 दिनभित्रमा सरुवा गरियो किन, केका लागि, के उद्देश्यका लागि? सांसद ढकालले प्रश्न गरे। गत बुधबार गृहमन्त्री स्तरीय निर्णयबाट नेपाल प्रहरीको विशेष ब्युरोका प्रमुख डीआईजी केसीलाई जिम्मेवारीबाट हटाइएको थियो भने केसीलाई प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जमा पठाइएको छ भने प्रतिष्ठानमा रहेका डीआईजी राजन अधिकारीलाई ब्युरोमा पठाइएको छ। केसीको 2 महिना नबित्दै सरुवा भएको हो। केसीको गत जेठ 16 गते ब्युरोमा सरुवा भएको थियो। र साथमा दर्शक महानुभाव, यसबारेमा रासोपाका सभापति रवि लामिछानेले पनि प्रश्न उठाउँदै भनेका छन्, के का लागि सरुवा गरेको हो? भ्रष्टाचारीलाई लुकाउनका लागि, भ्रष्टाचारका फाइलहरू लुकाउनका लागि यस्तो कदम चालिँदैछ भने यो राम्रो हुने छैन भन्दै रासोपाका सभापति रवि लामिछानेले समेत बताएका छन्।
नेपाली कंग्रेसका सांसद विश्वप्रकाश शर्माले गिरिबन्धु टी स्टेटको जग्गाबारेमा अनुसन्धान गर्न सरकारलाई आग्रह गरेका छन्। प्रतिनिधि सभाको विशेष समय लिएर बोल्दै उनले कंग्रेस र एमाले बीचको गठबन्धन अनुसन्धानका फाइल दबाउनका लागि बनाएको भन्ने भाष्य स्थापित गर्ने प्रयास भएको बताएका छन्। यो भाष्यलाई गलत साबित गर्न गिरिबन्धु टी स्टेटको जग्गा प्रकरण र नक्कली भुटानी शरणार्थी प्रकरणको विषयमा सरकारले अनुसन्धान गर्न अगाडि बढाउनु पर्ने उनले बताएका छन्। गिरिबन्धुको 70 बिघा जग्गा बेचेर खाएको भनेर कंग्रेसमाथि गम्भीर आरोप लागेको थियो। प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, कंग्रेसका ती नेता को हुन्, तिनले छुट पाउनुहुन्न, यो आरोपको छानबिन गरिस् भन्दै शर्माले भनेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खुल्दा माओवादी र कंग्रेसको सरकार रहेको उनले स्मरण गरे। एमाले पनि सरकारमा पुगेसँगै यो प्रकरणलाई निष्कर्षमा पुर्याउनु पर्ने उनको आग्रह रहेको छ। जुन बेलामा नक्कली भुटानी शरणार्थी प्रकरण खुलेको थियो त्यो बेलामा कंग्रेस माओवादीको सरकार थियो। अहिले सरकारमा एमाले आइपुगेको छ। यो परीक्षामा हामी सामेल छौँ, यसलाई निष्कर्षमा पुर्याउनका लागि उनले भनेका छन्। र साथमा उनले गिरिबन्धु टी स्टेट जग्गा प्रकरण बारेमा पनि छानबिन गर्नुपर्छ भन्ने प्रश्न उठाएपछि भने नेकपा एमाले र नेपाली कंग्रेसबीच फेरि खटपट सुरु भएको छ। नेपाली कंग्रेसका नेताले गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमाथि छानबिन गर्न आवश्यक छ भन्दै संसदमै प्रश्न उठाएपछि अहिले कंग्रेस एमाले बीच खटपट भएको बताइएको छ। यसबाट अहिलेका प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने खुसी नभएको बताइएको छ। उनी नेपाली कंग्रेससँग केही रुष्ट बनेका छन् भन्दै पनि बताइएको छ। सौर्य एयरलाइन्स दुर्घटनामा यात्रु बिमा बापतको रकम छिटोभन्दा छिटो उपलब्ध गराउन कम्पनी तयार भएको छ। दुर्घटनाको सन्दर्भमा र यात्रु बिमा भुक्तानीको सन्दर्भमा प्रतिनिधि सभालाई जानकारी दिँदै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले सौर्य एयरलाइन्सको बिमा प्रभु इन्सुरेन्समा भएको र उक्त इन्सुरेन्सले बेलायत स्थित लोइटर्स इन्सुरेन्समा इन्सुरेन्स गरेको बताएका छन्। उक्त कम्पनीको छलफलपछि प्रभु इन्सुरेन्सलाई छिटोभन्दा छिटो दुर्घटना बापतको यात्रु बिमा दावी भुक्तानी गर्न निर्देशन समेत गरिसकिएको उनले जानकारी दिए। तर आन्तरिक उडानमा यात्रुको दुर्घटना बिमा कम भएकाले सरकारले बिमा रकम बढाउने गरी बिमा विधेयक समेत अघि बढाइसकेको उनले जानकारी दिएका छन्। र साथमा बिमा भुक्तानी गर्न कम्पनी तयार छ भन्दै सौर्य एयरलाइन्सले बताएको छ। पूर्व मन्त्री गोविन्दराज जोशी सर्वोच्च अदालतबाट समेत भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका छन्। न्यायाधीशहरू विनोद शर्मा र बालकृष्ण ढकालको इजलासले स्रोत नखुलेको सम्पत्ति जोडेर भ्रष्टाचार गरेकोमा तत्कालीन कंग्रेस नेता जोशीलाई ठहर गर्दै 9 महिना कैद र 69,15,000 जरिवाना फैसला सुनाएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको 20.5 वर्षपछि जोशी विरुद्धको भ्रष्टाचार मुद्दा टुङ्गिएको हो। उनले अब तत्काल कैद सजाय भोग्नुपर्नेछ। भ्रष्टाचार निवारण ऐन 2059 अनुसार सार्वजनिक पदमा पुगेका व्यक्तिले आफ्नो वैधानिक आम्दानीको तुलनामा अस्वाभाविक रूपमा सम्पत्ति आर्जन गर्नु भ्रष्टाचार हो। त्यस्ता व्यक्तिमाथि अनुसन्धानका क्रममा आम्दानीको तुलनामा बढी सम्पत्ति भेटिएमा अख्तियारले गैर कानुनी सम्पत्ति आर्जन गरेको भनी भ्रष्टाचार मुद्दा दायर गर्न पाउँछ। त्यही प्रक्रिया अनुसार जोशीमाथि 2 दशक अघि भ्रष्टाचार मुद्दा चलेको थियो। उनी 20 वर्षपछि भ्रष्टाचारी ठहर भएका छन् भने 9 महिना कैद र 69,15,000 जरिवाना फैसलामा सुनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट पदमुक्त भएका मुकुल ढकालले पार्टीबाट हटाएको पत्र नपाएको दावी गरेपछि पुनः पठाएको रासोपाले जनाएको छ। रासोपाको महामन्त्री, प्रवक्ता, केन्द्रीय सदस्यबाट पदमुक्त भएका ढकालले पदबाट हटाएको पत्र नपाएको भन्दै आइतबार निर्वाचन आयोगमा निवेदन दिएका थिए भने आयोगमा निवेदन दिएपछि पार्टीले ब्याकडेट राखेर पदमुक्तको पत्र पठाएको ढकालले बताए। केन्द्रीय समिति बैठकले ढकाललाई पार्टी सदस्य मात्रै रहने गरी 25 असारमा उनलाई जिम्मेवारीबाट हटाएको थियो। पार्टी निर्णय विधिसंगत नभएको उनले दावी गर्दै आएका छन् भने संविधान, राजनैतिक दल सम्बन्धी ऐन लगायतका प्रावधान विपरीत आफूमाथि कारवाही भएको ढकालले जिकिर गरेका छन्। निर्वाचन आयोगमा निवेदन दिएपछि ढकाललाई पुनः पत्र पठाएको कार्यवाहक महामन्त्री कवेन्द्र बुर्लाकोटीले जानकारी दिए। उहाँलाई पदमुक्त गरेको पत्र पठाएका छौँ। बुर्लाकोटीले हामीसँग भने पत्र पाइन भनेपछि फेरि पठाएका हौँ भन्दै उनले बताएका छन्। र साथमा दर्शक महानुभावहरू, निर्वाचन आयोगमा मुकुल ढकालले आफूलाई पदमुक्त गर्नु अवैध तरिका भएको बताएका छन्। अवैध तरिकाबाट मलाई पार्टीबाट निकालिएको छ भन्दै उनले निर्वाचन आयोगलाई निवेदन दिएका छन्। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमाझ मौसम सम्बन्धी पनि केही जानकारी दिन चाहे। आगामी 3 दिन रातिको समयमा भारी वर्षा हुने सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। कुनै कुनै ठाउँमा भने अति भारी वर्षाको समेत सम्भावना रहेको बताइएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका मौसमविद सञ्जीव अधिकारीले आगामी केही दिनदेखि अघिल्ला दिनको तुलनामा मनसुन गतिविधि अलि सक्रिय हुने बताए। त्यस क्रममा आज, भोलि र पर्सि रातिको समयमा भारी वर्षा हुने सम्भावना छ। उनले भने एक दुई स्थानमा अति भारी वर्षा हुने देखिन्छ। मौसमविद अधिकारीका अनुसार रातिको समयमा धेरै पानी पर्नु मनसुनको विशेषता नै हो। यसका धेरै कारणहरूमध्ये एउटा कारणबारेमा जानकारी दिँदै मौसमविद अधिकारी भन्छन्, अरब सागर र बंगालको खाडीबाट आउने जलवाष्पयुक्त हावामा भएको पानीको मात्रा तापक्रम बढी हुँदा होल्ड हुने क्षमता बढी हुन्छ। राति तापक्रम घटेसँगै होल्डिङ क्षमता घट्छ र वर्षा हुन्छ भन्दै बताइएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सौरी एयरलाइन्सको जहाज दुर्घटनाको छानबिन गर्न गठित समितिका सदस्यमाथि प्रश्न उठाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले छानबिन गर्नुपर्ने व्यक्तिकै भिनाजु नाता पर्ने व्यक्तिलाई छानबिन समितिमा राखेर छानबिन गर्न थालेको भन्दै प्रश्न उठाएका छन्। छानबिन समितिको गठनमा नै प्रश्न उठेको छ। सौरी एयरलाइन्स दुर्घटनामा अनुसन्धानको दायरामा सबैभन्दा पहिलोमा आउने सुरक्षा प्रमुखका भिनाजुलाई आयोगमा राखिएको छ, लिङ्गदेनले प्रश्न गरे। एउटै व्यक्तिलाई पटक पटक छानबिनको जिम्मेवारी दिने गरिएको भनेर पनि उनले सरकारमाथि प्रश्न उठाएका छन्। विमानलाई सी चेकका लागि पोखरा नै लैजानु पर्ने कारण समेत थाहा हुन नसकेको बताए। काठमाडौँमा सी चेक हुन सक्ने हो कि होइन भन्ने विषयमा सरकारले जवाब दिनुपर्ने समेत उनले माग गरेका छन्। आम जनता पार्टी आजपका अध्यक्ष प्रभु शाहले हालै भएको जहाज दुर्घटनाको नैतिक जिम्मेवारी सरकारले लिनुपर्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। यसको जिम्मा कसले लिने? निरन्तर जहाज दुर्घटना भइराख्ने, तर यसको जिम्मा कसैले भने नलिने, छानबिन समिति बनाउने र साना कर्मचारीलाई दोषी देखाउने। उनले प्रश्न गरे, ती प्राधिकरण र युनिटकाहरू मात्रै जिम्मेवार हो कि त्यो युनिट र प्राधिकरणलाई अस्तव्यस्त बनाउने सरकार पनि जिम्मेवारी हो? तल्लो तहका कर्मचारीलाई दोषी देखाएर पन्छिने प्रवृत्तिको विरोध गर्दै उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई नैतिक जिम्मेवारी कसले लिन्छ भनेर प्रश्न गरेका हुन्। यसबारेमा सरकारले जवाब दिनुपर्ने उनको माग रहेको छ। भ्रष्टाचार मुद्दामा निलम्बित मुख्य सचिव वैकुण्ठ अर्याल धरोटीमा रिहा भएका छन्। विशेष अदालतले उनलाई 50,000 धरोटीमा रिहा गर्ने आदेश गरेको भने उनी धरोटी बुझाएर रिहा भएका छन्। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर, न्यायाधीशहरू रामबहादुर थापा र रितेन्द्र थापाको इजालसले अर्यालको बयानपछि धरोटी माग गर्न आदेश गरेको भने अन्तशुल्क स्टिकरको भ्रष्टाचार मुद्दामा उनी आइतबार अदालत उपस्थित भएका थिए। तत्कालीन मुख्य सचिव सहित 11 जना विरुद्ध असार 9 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सचिव हुँदा भएको अन्तशुल्क स्टिकर छपाईमा घोटाला प्रकरणलाई लिएर अर्यालसहित पदाधिकारी विरुद्ध अख्तियारले भ्रष्टाचार मुद्दा समेत दर्ता गरेको थियो। अदालतमा धरोटीमा रिहा भएपछि फोटो खिच्दै गरेका फोटो पत्रकारलाई अर्यालले भने तपाईँहरूको इच्छा पूरा भएन भन्दै बताएका छन्। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले संविधान संशोधन गरेर मुलुकलाई स्थायी सरकार दिने वातावरण बनाउनु पर्ने बताएका छन्। आज एक कार्यक्रमलाई सम्बोधन गर्दै कोइरालाले कंग्रेस एमाले लगायत दल मिलेर संविधान संशोधन गर्नुपर्ने बताएका हुन्। अस्थिर सरकारका कारण देशमा सङ्कट आएकाले कंग्रेस र एमाले मिलेर संविधान संशोधन गरी मुलुकलाई स्थायी सरकार दिनुपर्छ भन्ने एजेन्डा सुरुदेखि आफूले उठाएको कोइरालाले बताएका छन्। 6-6 महिनामा भइरहने सरकार गठन र विघटनले देशलाई धराशयी बनाएको उनको भनाइ छ र संविधान संशोधन गरेर स्थायी सरकार दिने वातावरण बनाउनुपर्छ भन्दै कोइरालाले बताए। गण्डकी प्रदेश सरकार र आन्दोलनरत यातायात व्यवसायीबीच सहमति भएको छ। यससँगै व्यवसायीहरूले आन्दोलन फिर्ता लिएका छन्। प्रदेश सरकारले राइड सेयरिङलाई वैधता दिने गरी कार्यविधि बनाएपछि यातायात व्यवसायीहरू आन्दोलनमा उत्रिएका थिए भने हिजो सार्वजनिक यातायात नै अवरुद्ध गरेका थिए। दिउँसो भएको वार्तामा व्यवसायीहरूको मागबारेमा अध्ययन गर्न प्राविधिक समिति गठन गर्ने सहमति भएको छ। भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयका उपसचिव प्रदीप कुमार रेग्मीको नेतृत्वमा बसेको समितिमा यातायात व्यवसायी र राइडर्स प्रतिनिधि समेत छन् भने समितिले 15 दिनभित्र मुख्यमन्त्रीलाई सुझाव दिनेछ। उक्त समिति बनेपछि आन्दोलन फिर्ता लिएको छ। मोडल दुर्गेश थापा भिन्न शैलीको गायनले चर्चित छन्। गीत र अभिव्यक्तिले उनी बेला बेलामा चर्चामा आइरहन्छन्। एडल्ट टाइपको शब्द र शैलीले गर्दा उनका गीत सबै उमेर समूहका लागि सुपाच्य नहुन पनि सक्लान्, तर उनले यति बेलामा आफू सुध्रीको घोषणा सार्वजनिक रूपमै गरेका छन्। झुम्का हरायो बोलको गीत सार्वजनिक गर्न आयोजित समारोहमा दुर्गेशले अब सबै मान्छेले सुन्ने र हेर्ने टाइपको गीत बनाउने बताएका छन् र आफू अब सुध्रिएको उनले बताएका हुन्। नेकपा माओवादी केन्द्रको जारी पदाधिकारी बैठकमा अहिलेको परिस्थिति निकै जटिल र पिचिलो भएको नेताहरूले निष्कर्ष निकालेका छन्। दर्शक महानुभावहरू, तेस्रो दिन केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको बैठकमा वर्तमान परिस्थिति र पार्टी निर्माणको विषयमा 5 जना नेताहरूले आफ्नो धारणा राखेको प्रवक्ता अग्नि सापकोटाले बताएका छन् र साथमा यसबारेमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि पार्टीले गरेको राम्रा र नराम्रा कामको जिम्मेवारी सबैले लिनुपर्छ, कोही पनि त्यसबाट पछाडि भाग्नु हुँदैन भन्दै प्रचण्डले बताएका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्रीसँग सचिवहरूले गुनासै गुनासो गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल सरकारका सचिवहरूलाई सिंहदरबारमा बैठक डाकेका थिए भने उद्देश्य थियो सरकारले गरिरहेको काम र गर्न नसकेका कामबारेमा जानकारी लिएर गर्नुपर्ने कामबारेमा सचिवहरूबाटै सुन्ने। ब्रिफिङ फर्म्याट नै दिएर सचिवहरूलाई बोल्न दिएको समय थियो। उनले कर्मकाण्डी रूपमा मन्त्रालय र अन्तर्गत निकायहरूले जानकारी दिँदै कार्य सम्पादन कमजोर भएको समेत स्वीकार गरेका छन् र साथमा सचिवहरूले हामीलाई काम गर्न दिएन, काम गर्न खोज्दा केही व्यक्तिहरू हाविन्छन्, कोही कतैबाट दबाब आउने गरेको छ, त्यसकारण हामीले कामै गर्न पाएका छैनौँ भन्दै प्रधानमन्त्रीसँग सचिवहरूले गुनासै गुनासो गरेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गिरिबन्धु टी स्टेट जग्गा प्रकरण, टिकापुर जग्गा प्रकरण र नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल अगाडि बढाउनु पर्ने बताएका छन्। अहिले सबै फाइलहरूलाई लुकाउन खोजिएको छ। नेपाली कंग्रेस र नेकपा एमालेको सरकार बनेपछि यी फाइलहरूलाई धमाधम लुकाउने प्रयास गरिएको छ। यी फाइलहरूलाई अगाडि बढाएका छैनन्। अब पनि यी फाइललाई अगाडि बढाउनुपर्छ। यो नयाँ सरकारको जिम्मेवारी हो। यसबारेमा सरकारले जिम्मेवारी पनि लिनुपर्छ भन्दै रासोपाका सभापति रवि लामिछानेले बताएका छन्। यसबारेमा जनताले पनि प्रश्न उठाइरहेका छन्। अब सरकारमा गयो भने भ्रष्टाचारका सबै फाइल खुल्छ भनेको नेकपा एमाले अहिले सरकारमा गएपछि कुनै पनि फाइल नखोलेको बताएका छन्। तपाईहरु सरकारमा हुनुहुन्छ, तपाईहरुले चाहिँ किन फाइल नखोलेको भन्दै रासोपाका सभापति रवि लामिछानेले बताएका हुन्। दर्शक महानुभावहरू, यससँगै तपाईहरुमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईहरुमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।